दोहोरीको माहौल त्यति बेला र अहिले तुलना गर्दाखेरि कतिको फरक छ?
त्यति बेला र अहिले त धेरै फरक छ नि सर। म सुरुमा दोहोरी लाइन छिर्दा त सर म घरबाट 200 रुपियाँ लिएर निस्केको थिएँ कि जम्मा। साथीको बुढाबुढी बाहिर जाँदाखेरि म दिउँसभरि बेलुका दोहोरीबाट आएर सुतेर बिहान म उठेर हातमुख धोएर एउटा चाउचाउ ल्याएर खाएर अनि त्यहाँबाट एकैचोटि बेलुका दोहोरी गएर खाना खान्थेँ मैले।
त्यस्तो पनि पलहरू छन्।
त्यति अभाव थियो कि सुरुमा, भन्नै मिल्दैन,
तपाईँले उहाँलाई धन्यवाद दिने कुनै शब्द नै छैन।
त्यो शब्द छैन। मलाई सुरुवाती क्षणमा मलाई यति मद्दत गरेको मान्छे हो, यति सहयोग गरेको मान्छे हो, धन्यवादको शब्द नै कम छ उहाँको लागि चाहिँ। मैले उहाँलाई चाहिँ त्यो मान्छु। माकुरीको जाला पुतलीलाई काला, भाउ नखाउ ए ठुली जो बाने सै जाला, ए भाउ नखाउ ए ठुली जो बाने सै जाला। मेरो यसमा चाहिँ मेरो एकदम पहिलो प्राथमिकता चाहिँ मेरो आमा बुबा भन्छु मैले। भैँसीको पाडा बेचेको पैसा ल बाबु यति छ यो लिएर जाऊ, भोलि केही परेछ भने म जताबाट पनि म मिलाउँछु, पिर नगर, तिमी अगाडि बढ भन्ने मेरो बाबा र मम्मीले मलाई त्यतिसम्म आँट दिनुहुन्थ्यो कि म गर्छु नि त बाहिर म गर्छु, तपाईँले यदि तपाईँको चाहना यो छ भने तपाईँ यही क्षेत्रमा अगाडि बढ्नु, के गर्नुपर्छ म गर्छु भनेर। मेरो जीवन सङ्गिनीको चाहिँ ठुलो हात छ यसमा मलाई। अनि
के भन्न चाहनुहुन्छ यहाँबाट उहाँले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने?
मैले त भन्ने कुनै शब्दै छैन, यति म लक्की हो मैले, किनकि मलाई बुझ्ने मान्छे पाएँ।
दर्शकबिन नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तुता सूर्य परियार, क्यामराम्यान थम्मन दर्जीको साथमा उपस्थित छु कार्यक्रम थ्री एन्जल्स बहस लिएर। यस कार्यक्रम थ्री एन्जल्स बहसमा हामीले विभिन्न विषयमा बहस छलफल गर्ने गर्छौँ र एउटा निचोड निकाल्ने कोसिस गर्छौँ। अब यो कोसिसमा आजको कोसिस पनि मेरो खास गरी कलाकारिता क्षेत्रको बारेमा कुराकानी रहनेछ। मैले आर्थिक, राजनीतिक, सामाजिक सबै खाले विषयवस्तुहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सङ्घ संस्थाका गतिविधि, अभियन्ताहरूसँग कुराकानी गर्ने गर्छु र आज मैले कलाकारिता क्षेत्रको बारेमा एकजना कलाकार सङ्घर्ष गर्दै गर्नुभएका यस क्षेत्रमा एकजना व्यक्तित्वसँग म कुराकानी गर्दैछु र उहाँ पोखरामा दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ। पोखराको विश्वनी दोहोरी साँझमा उहाँ कार्यरत हुनुहुन्छ भने उहाँले केही गीतहरू गाउनुभएको छ, दर्शकको मन जित्नु भएको छ। हजुर हामीसँग हुनुहुन्छ बिष्णु पराजुली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै उहाँसँगको भलाकुसारी कार्यक्रममा प्रस्तुत गर्नुपट्टि लागौँ। बिष्णुजी नमस्कार,
हजुर नमस्कार सूर्यजी,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु,
कतिको व्यस्त हुनुहुन्छ यहाँ आज?
अहिले ठिकै छु, त्यति साह्रै धेरै व्यस्त पनि होइन, धेरै फ्री पनि होइन, ठिकै आफ्नो कर्मतिर लागिरहेको छु।
हजुर, कर्मले फल राम्रै दिएको छ।
अहिलेसम्म ठिकै छ, आफ्नो जीविका गुजारा चल्न चाहिँ सफल भएको छु, गुजारा चलाउन चाहिँ सफल भएको छु। अहिले
दोहोरी साँझको कुराकानी गर्दाखेरि के छ अहिले पछिल्लो स्थिति? दोहोरी साँझमा माहौल ठिकै छ?
ठिकै छ, राम्रै छ। अब त्यहीबाट आफ्नो गुजारा चलाइराखिएको छ।
ठिक छ। तपाईँ बिचमा इन्डिया पनि जानुभयो होइन?
हजुर यो कलाकारिता म यो दोहोरी लाइनमा छिर्नुभन्दा अगाडि इन्डिया थिएँ।
कति वर्ष बस्नुभयो?
इन्डियातिर बसेँ म थुप्रै 8-10 वर्षै बसेँ, केही 8-10 वर्ष सङ्घर्ष गरेँ इन्डियै बसेर पनि।
अनि त्यहाँ काम गर्दाखेरि सुरुमा के काम गर्नुभयो, के सोचेर तपाईँ इन्डिया जानुभयो, अनि फेरि आएर नेपालमा फेरि आएर किन कलाकारिता क्षेत्रमा काम गर्नुभयो, यो विषयमा भनिदिनुहोस् न।
होइन, कलाकारिता क्षेत्रमा त म सानैदेखि एकदम लाग्न चाहने हो। म सानैदेखि गाउँघरमा पनि अब बाहिर रोदी बस्न हिँड्ने, गाउने, दोहोरी गाउने म सानैदेखि हो। मैले गीत गाउन मलाई मनपर्ने, मैले गीत गाउने त सानैदेखि हो। त्यही पनि अलिकति उमेर बढ्दै गएपछि अब इन्डियाको विशेष कुरा गर्नु पर्दाखेरि मेरो एकदम लामो कहानी छ, यो चाहिँ धेरै लामो हुन्छ, किनकि मैले एकदमै भन्नुपर्दाखेरि मैले कस्तो भयो भन्दा मेरो जीवन सङ्गिनी नै इन्डिया हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि म इन्डिया गएँ, मैले विवाह इन्डियाबाटै गरेँ, मेरो बालबच्चा इन्डिया नै भए।
त्यसपछि बल्ल नेपाल आएर अनि बल्ल म यो दोहोरी लाइनमा छिरेको हो कि।
उहाँ इन्डियाको नागरिक हो?
होइन, नेपाली नै हो। उहाँ चाहिँ उतै इन्डियातिरै बस्नुहुन्थ्यो। अनि म उहाँ इन्डिया भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि म काठमाडौँ, म 1-2 महिना काठमाडौँ पनि बसेँ। त्योभन्दा अगाडि 1 महिना चाहिँ मैले दोहोरीमा काम गरेँ। त्यसपछि कस्तो भयो भन्दा अब आफ्नो मन मिल्ने मान्छे उता भएपछि उतै जाने निर्णय गरियो र इन्डियातिर गएँ। अब 8-10 वर्ष उतै बसियो।
के काम गर्नुभयो?
मैले चाहिँ होटेलमै गर्थेँ, वेटर गर्थेँ त्यति बेला चाहिँ। होटलमा वेटर गर्थेँ इन्डिया चाहिँ। त्यति
भनेको माहौल राम्रै हुन्थ्यो, पैसा राम्रै कमाउनुहुन्थ्यो।
ठिकै राम्रै भन्नाले पनि अब त्यही हो, आफ्नो जान परिवार पाल्न चाहिँ पुग्थ्यो, सफल थिएँ।
अनि नेपाल आएपछि दोहोरीमा काम गर्नुभयो।
हजुर, म नेपाल आएपछि चाहिँ दोहोरीमा छिरेको।
जस्तो कि यहाँले काम गर्दाखेरि दोहोरीको माहौल त्यति बेला र अहिले तुलना गर्दाखेरि कतिको फरक छ?
त्यति बेला र अहिले त धेरै फरक छ नि सर, किनकि त्यति बेला दोहोरीको माहौल धेरै राम्रो थियो। त्यति बेला कमाइ पनि राम्रो हुन्थ्यो, थोरै सेलरीमा पनि धेरै कुराहरूको, धेरै समस्याको समाधान गर्न सकिन्थ्यो,
टिप्स पाइन्थ्यो,
टिप्स हुन्थ्यो, राम्रो टिप्स हुन्थ्यो। तर त्यो अहिले अलि टिप्स नहुने होइन, अहिले पनि हुन्छ, तर त्योभन्दा त्यति बेलाको समयभन्दा केही मात्रा घटेछ अहिले चाहिँ।
बर्खाको बेला भएर हो कि?
अब यो समयको कारण पनि हुनसक्छ है। अनि अब त्यो बेला जस्तो अहिले माहौल चाहिँ अलि होइन कि जस्तो चाहिँ लाग्छ।
हुन्छ, ठिक छ। हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यस पछाडि फेरि बाँकी कुराकानीलाई अगाडि बढाउँला।
हुन्छ, हस्। म अहिले केही समय अगाडि मात्रै मनु राणा युट्युब च्यानलमा हामीले राखेका छौँ। हाम्रो केही साथीहरू सामूहिक रूपमा हामीले बजारमा ल्याएको गीत, विशेष त यो एकदम पुरानो कलेक्सन हो। यो लय कसैले बनाएको भन्दा पनि यो एकदम पुरानो कलेक्सन हो। शब्द चाहिँ अनुराग थापा मगर सरको छ। यसमा हामी थुप्रै साथीहरू छौँ, म, मनु राणा, अनुराग थापा, सुभाष गुरुङ, अञ्जना गुरुङ, शान्ता बर्देवा, सावित्रा अड्खले, हामी 8 जनाको ग्रुपले गरेका छौँ। यो चाहिँ आजभन्दा केही समय अगाडि बजारमा ल्याएका थियौँ। त्यही गीत एक टुक्का गुनगुनाउँछु। मेरो माया छ भनी त्यता छिन छिन चुरा बजाउँदै आऊ यता, साइली रेलैमा छ भनी त्यता छिन छिन चुरा बजाउँदै आऊ यता, साइली रेलैमा मलाई पनि बोलाउ है निर्मया जानी बेलैमा, मलाई पनि बोलाउ है निर्मया जानी बेलैमा। यो गीत हामीले केही समय अगाडि बजारमा ल्याएका थियौँ।
के गीतले भन्न खोजेको चाहिँ कहाँ जाने भन्ने विषयमा के हो?
यो वास्तवमा कस्तो हुन्छ भन्दा यो एकदम गाउँमा, एकदम अलि विगत ठाउँमा गाउँमा रोदी बसिएको हुन्छ। जस्तो अब गाउँबाट त बजार झर्नुपर्ने हुन्छ, त्यो बजार झर्ने क्रममा कस्तो हुन्छ भन्दा एउटा सल्लाह हुन्छ। रातभरि रोदी बसेर अब बिहान चाहिँ भोलिपल्ट चाहिँ हामी बजार झर्नु छ, बजार लाग्छ, बजार झर्नु छ। त्यति बेला चाहिँ केटाले अब अरू आफ्नो केटी साथीहरूलाई ल यसरी बजार जाने भने ल जाने बेला मलाई बोलाऊ है भन्ने हो। त्यो टाइपले हामीले यो गरेका थियौँ। ठिकै राम्रै माया पाइराखेका छौँ यसमा चाहिँ।
सामूहिक लगानी पनि सामूहिक हो लगानी।
हजुर, ल लगानी पनि सामूहिक सबैजनाले। अब त्यस्तै यो समयमा अहिले आफूले मात्रै लगानी गर्दा अलि धेरै पनि जान्छ, सबै साथीहरू मिलेर थोरै थोरै लगानी गर्दा अब सबैको लगानी लगाउँदाखेरि थोरै थोरै लगानीमा पुग्छ, गराउन त भन्ने उसले साथीहरू मिलेर गरेको हो चाहिँ।
एउटा आफ्नो इच्छा पनि चाहना पनि पुरा हुने होइन?
हजुर
कति मान्छेले पैसाको अभावमा आफ्नो कलाहरू लुकाएर बस्नु परेको छ नि त होइन?
एकदमै सर, किनकि सबैसँग पैसा हुँदैन, मान्छेको चाहना त धेरै हुन्छ, तर कतिपय मान्छेहरू पैसाकै कारणले गर्दाखेरि पछि परिरहेको पनि हुन्छ। अब मै सुरुवाती क्षणमा, सुरुवाती चरणमा दोरी लाइनमा छिर्दाखेरि कस्तो कष्टको दिन बिताएँ मैले, कति उ गरेँ, त्यो चाहना हुँदा हुँदै पनि कति पछाडि परेँ।
कस्तो थियो दुःख भन्नु न, सुनाउनु न।
म दोरी लाइनमा, म सुरुमा दोरी लाइन छिर्दा त सर म घरबाट 200 रुपियाँ लिएर निस्केको थिएँ कि जम्मा। घरबाट 200 रुपियाँ लिएर म तनहुँ ढोरफिर्दी शुक्ला गण्डकी 9बाट मेरो घरबाट निस्किँदाखेरि म लेखनाथ कास्की नै आउँदा म 200 रुपियाँ लिएर निस्केको थिएँ कि।
पोखरा आउनुभयो, गाडी भाडा कति थियो?
गाडी भाडा त्यति बेला तपाईँको तालचोक आएको 40 रुपियाँ थियो, दुलेगौडाबाट
40 रुपियाँ। अब तपाईँसँग 160 रुपियाँ भयो।
160 रुपियाँ थियो मसँग। अनि अब आफूले पकाउने खाने भाँडाकुँडा केही छैन आफूसँग। अनि त्यहाँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले त्यही दोरीमै काम गर्नुहुन्थ्यो, सातताल दोरी साँझ। मेरो एकदम मेरो पहिलो सिँढी भनेकै सातताल दोरी साँझ हो। म आज त्यो ठाउँमा नभए तापनि मैले एकदम मान्छु, मेरो सबैभन्दा पहिलो कर्मथलो त्यो हो कि दोरी लाइनको
नाम भन्नु, उहाँको नाम के हो?
सातताल दोरी साँझ।
होइन, कोसँग बस्नुभयो तपाईँ?
साथी मेरो अत्यन्तै मिल्ने साथी हुनुहुन्छ उहाँ सुभाष गुरुङ। उहाँ चाहिँ फ्यामिलीसँग बस्नुहुन्थ्यो। त्यही घरमा उहाँले कोठा भनिदिनु भयो। कोठा भनिदिएपछि घरबेटीले सुत्ने खाट त घरबेटीको छ, त्यो खाट त मलाई भयो, सुत्न त म जसोतसो मैले म्यानेज गरेँ, म खाने पकाउने त मसँग केही पनि छैन। अनि त्यति बेला म त्यो साथीको गुण म कहिल्यै पनि बिर्सिन्न कि त्यो त्यति बेला त्यो साथीले मलाई त्यति मद्दत हेल्प गर्नुभएको।
तपाईँ त्यो लेभलबाट आउनुभएको मान्छे हो तपाईँ।
म त्यो लेभलबाट म एकदमै बिल्कुलै म जिरोबाट उठेको सर। किनकि त्यति बेला मसँग 160 रुपियाँ थियो, 40 रुपियाँ भाडा तिरेर 160 रुपियाँ थियो कि मसँग। अनि त्यसपछि आएकै दिनबाट म आएको दिनबाटै मैले दोरी जोइन गरेँ, मैले सुरु गरेँ। आएको दिन अब त्यहाँ कोठामा सुत्ने उ भयो, अब खानाको व्यवस्था छैन। अनि साथीले के भन्नु, होइन ठिकै छ नि त, यताउता व्यवस्था नभइन्जेल मेरोमा खाउँला के भएर भनेर
आखिर एकै मुठी मुठी बढी पकाउनु त हो।
बढी पकाउने हो। अनि त्यसपछि मैले लगभग 2 महिना मैले साथीसँगै खाएँ कि खाना साथीको श्रीमतीले बनाउनुहुन्थ्यो, श्रीमतीले बनाउने, म खाना खाने, मलाई खाना खाना उठाउने, खाना खाने, सुत्न आफ्नो कोठा छ। अनि रासन पानीको पैसा चाहिँ हामी मिलेर गरौँला है सर भनेर त्यसरी हामीले सामूहिक रूपमा त्यसरी उहाँको सहयोगले त्यो गरेर 2 महिनापछि बल्ल मैले आफ्नो लागि सामान किनेको हो कि। कतिपय त साथी घरमा नहुँदाखेरि, साथीको बुढाबुढी बाहिर जाँदाखेरि म दिउँसभरि बेलुका दोरीबाट आएर सुतेर बिहान म उठेर हातमुख धोएर एउटा चाउचाउ ल्याएर खाएर अनि त्यहाँबाट एकैचोटि बेलुका दोरी गएर खाना खान्थेँ मैले।
त्यस्तो पनि पलहरू छन्।
त्यति अभाव थियो कि सुरुमा, मैले त्यसो गर्थेँ
र त्यो साथी अथवा त्यत्तिको साथी नभइदिएका भए के हुन्थ्यो होला भन्ने त्यस्तो केही सोच आउँछ मनमा?
होइन। तर साथी त मैले त सुभाष त मैले एकदम भाग्यले पाएको साथी हो। उहाँ र मेरो चाहिँ एउटा यस्तै सिङ्गिङ सोमा भेट भएको हो।
उहाँ आफै पनि कलाकार हो।
उहाँ आफै पनि कलाकार हो। अहिले यो साइली रेलैमा जुन गीत गरेछौँ हामीले, उहाँ सँगै हुनुहुन्छ, मसँग सँगै सहकार्य पनि गरेछौँ। उहाँ आफै सिङ्गर हुनुहुन्छ। उहाँले चाहिँ त्यति बेलाको समयमा उहाँले धेरै सहयोग गर्नुभएको हो मलाई, मैले नगरेको नै भन्नै मिल्दैन,
तपाईँले उहाँलाई धन्यवाद दिने कुनै शब्द नै छैन।
त्यो शब्द छैन। मलाई सुरुवाती क्षणमा मलाई यति मद्दत गरेको मान्छे हो, यति सहयोग गरेको मान्छे हो, धन्यवादको शब्द नै कम छ उहाँको लागि चाहिँ। मैले उहाँलाई चाहिँ त्यो मान्छु।
अर्को एउटा गीत सुनौँ।
अर्को एउटा चाहिँ हाम्रो सूर्यकुमार परियारज्यूको लय शब्दमा रहेको म, त्यस्तै गरी हाम्रो रेजिना परियार दिदी, निशा सुनार, श्याम राणा लगायत हाम्रो संयुक्त साङ्गीतिक कोसेली हो। त्यो एउटा एक टुक्का गुनगुनाउँछु। भमरा हो फुलमै बस्छ केलाई मान्छेउ पिर, हाय भमरा हो फुलमै बस्छ केलाई मान्छेउ पिर, लाली जोबान दिनै पर्छ नसोच चारतिर, माकुरीको जाल, हाय माकुरीको जाल पुतलीलाई काल, भाउ नखाउ ए ठुली जोबाने सै जाला, माकुरीको जाल पुतलीलाई काल, भाउ नखाउ ए ठुली जोबाने सै जाला, ए भाउ नखाउ ए ठुली जोबाने सै जाला। यो गीत चाहिँ आजभन्दा लगभग 1.5-2 वर्ष अगाडि बजारमा ल्याएका थियौँ। ठिकै राम्रै यसले पनि बिष्णु पराजुली भनेर अलिकति चिनाउनमा यो गीतले माकुरीको जालले चाहिँ
जालले छेकेन है।
छेकेन। त्यो जालले चाहिँ अलिकति मलाई बिष्णु पराजुली भनेर चिनाउन सफल भएको गीत हो। त्यहीँबाट नि अलिकति अगाडि पनि आएँ।
गीत सङ्गीत रेकर्ड गर्नु, भिडियो गर्नु, यो सबै गरेर खर्च जम्मा जम्मी कतिसम्ममा गीत तयार भएर बजारमा आउँदो रहेछ?
यसमा चाहिँ कतिसम्ममा बजारमा आउँछ भन्दा पनि त्यो आफूले कतिसम्म लगानी लगाउन सकिन्छ त बनी।
होइन, आफूले त सकिएला नि होइन,
जस्तो अहिले नर्मली गर्दाखेरि पनि तपाईँको लगभग 1.5-2
तर भेटेकै हुन्छ।
भेट्छ त्यति त। रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर सबै कुरा गर्दाखेरि 1.5-2 चाहिँ नर्मली पनि पुग्छ।
छायाङ्कन गर्दा कहाँ गर्ने, कस्तो सिन राख्ने होइन।
हो त कस्तो ठाउँमा हुन्छ भन्ने। अब धेरै आफू लगानी लगाउन सक्नेले त अब 4-5 सम्म लगाएर पनि बनाउँछन्
त्यो 4-5 लगाउनु भनेको चाहिँ छिटो बजारमा आओस् भन्नको लागि हो।
होइन। त्यो छिटो बजारमा आओस् भन्न भन्दा पनि कस्तो भन्दा अलिकति अब कस्तो भन्नुहुन्छ भने छायाङ्कन गर्ने बेलामा अलिकति अब जस्तो एउटा सेन्टी गीत छ भने, सिरियस गीतहरू छ भने त्यही हिसाबको हुन्छ। अब रोदी बस्ने गीतहरू छ भने एकै ठाउँमा सुटिङ हुन्छ। अब रोदी बस्ने गीत छ भने एकै ठाउँमा सुटिङ हुन्छ, त्यो ठाउँ ठाउँ डुल्नु पर्दैन, घुम्नु पर्दैन। अब धेरै अब जस्तो डान्सरहरू राख्नु पर्दैन। अब कस्तो हुन्छ भन्दा अब कुनै गीतमा अब डान्सरहरू राख्नुपर्ने भयो, मेन डान्सरहरू राख्नु पर्यो, त्यसमा अब कोरस डान्सरहरू हुनु पर्यो, अब ठाउँ त्यही हिसाबको हुनु पर्यो। गर्दाखेरि चाहिँ त्यसमा चाहिँ खर्च अलि बढी लाग्छ। अब रोदी बस्ने गीतहरू छ, अब मोडलहरू राख्नु परेन, डान्सरहरू राख्नु परेन भने अब डान्सरहरूलाई दिने अब पारिश्रमिक दिन नपरेपछि त बच्यो नि त, त्यो त आफ्नो बचत त बचत भयो नि।
जस्तो कि अब तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ, यो ठाउँमा रहनको लागि कसको भूमिका छ?
हजुर,
एउटा सुभाष गुरुङको।
मेरो यसमा चाहिँ मेरो एकदम पहिलो प्राथमिकता चाहिँ मेरो आमा बुबा भन्छु मैले।
जति बेला तपाईँ विदेश गएर पैसा कमाएर घर परिवार चलाउनु पर्थ्यो खास होइन, तर तपाईँ जानु भएन विदेश होइन, विदेशको नाममा नेपालदेखि इन्डिया जानुभयो, त्यति हो।
म गइनँ विदेश। यसमा चाहिँ सर्वप्रथम मेरो आमा बुबा हुनुहुन्छ। एकदम मैले आज पनि मलाई त्यो दिन याद छ कि दाइ, म एकदम एउटा सानो परिवारबाट बिलोङ गर्छु। कस्तो भन्दा मलाई साङ्गीतिक क्षेत्रमा सुरुमा मैले यो लेखनाथ आउन भन्दा म काठमाडौँ जान्छु भन्दाखेरि मेरो आमाले एउटा भैँसीको पाडा बेचेको पैसा थियो कि घरमा। त्यो अलिकति हुन त म पनि त्यस्तै त्यति बेला चाहिँ अब अल्लारेपन 18-19 वर्षको उमेरको बेला थियो, अब बुद्धि पनि अल्लारै भयो।
भैँसीको पाडा बेचेको पैसा ल बाबु यति छ, यो लिएर जाऊ, भोलि केही परेछ भने म जताबाट पनि म मिलाउँछु, पिर नगर, तिमी अगाडि बढ भन्ने मेरो बाबा र मम्मीले मलाई त्यतिसम्म आँट दिनुहुन्थ्यो कि। अनि म काठमाडौँ गएँ, काठमाडौँमा नि म सक्सेस हुन्छु जस्तो लागेन, अलि अल्लारै थिएँ त्यति बेला। अनि त्यसपछि म फर्किएँ, 1-1.5 महिनामा म फर्किएँ, फर्केर म इन्डिया गएँ। अनि त्यसपछि अहिले यो पछिल्लो समयमा चाहिँ मेरो श्रीमतीको एकदम ठुलो हात छ, मेरो जीवनसङ्गिनीको, किनकि म विदेश गइनँ, मेरो इच्छाले मैले चाहिँ म साङ्गीतिक क्षेत्रमा नै अगाडि बढ्छु भनेर भन्दाखेरि मेरो जीवनसङ्गिनी अहिले आफै विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ। म गर्छु नि त, बाहिर म गर्छु, तपाईँले यदि तपाईँको चाहना यो छ भने तपाईँ यही क्षेत्रमा अगाडि बढ्नु, के गर्नुपर्छ म गर्छु भनेर मेरो जीवनसङ्गिनीको चाहिँ ठुलो हात छ यसमा मलाई। अनि
के भन्न चाहनुहुन्छ यहाँबाट उहाँले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने?
मैले त भन्ने कुनै शब्दै छैन, यति म लक्की हो मैले, किनकि मलाई बुझ्ने मान्छे पाएँ। कस्तो भन्दा उहाँले चाहिँ मेरो जीवनसङ्गिनीले चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई साङ्गीतिक क्षेत्र तपाईँलाई एकदम तपाईँको सुरुदेखिकै तपाईँको चाहना इच्छा यही थियो भने यही थियो, अब यसैमा अगाडि बढ्नुहोस् न त, म बाँकी केही गर्नुपर्ने म गर्छु, तपाईँ र श्रीमान श्रीमती मिलेर गरे नहुने के छ र भन्ने उहाँको सल्लाह सुझावले म साङ्गीतिक क्षेत्रमा लागेपछि उहाँ विदेशिनु भएको हो कि। किनकि अझै पनि एउटा सानो अब दोहोरी साँझको जागिरले मात्रै घर चलाउन सकिन्न, पोखरा जस्तो ठाउँमा बसेर, अब एउटा घर भाडामा बसेर अब छोराछोरी पढाएर अहिलेको खर्च टार्न त अलि गाह्रै हुन्छ। अब अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ। अब
कुन देश हुनुहुन्छ?
उहाँ चाहिँ अहिले दुबई हुनुहुन्छ।
दुबई हुनुहुन्छ।
हजुर।
गीत सङ्गीतलाई माया गर्नुहुन्छ कि तपाईँलाई मात्र माया गर्नुहुन्छ?
होइन, गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ।
गीत सङ्गीतलाई माया गर्नुहुन्छ
गीत सङ्गीतलाई माया नगर्ने भए त मलाई गीत सङ्गीत क्षेत्रमा लाग्नै दिनुहुन्थेन होला नि त।
है?
होइन श्रीमानज्यू यो गर्ने होइन, अब जसरी हुन्छ कमाउनतिर लाग्ने हो, यो गीत सङ्गीत क्षेत्रमा नलाग्नुहोस् भन्नुहुन्थ्यो होला। गीत सङ्गीतलाई माया गर्ने भएर नै म यो क्षेत्रमा अगाडि बढ्छु भन्नुभएको छ, मैले रोक्न हुँदैन भन्ने मनसायले उहाँको विचारले नै मलाई अगाडि बढ्न दिनुभयो होला नि।
लभ म्यारेज हो तपाईँको?
हजुर, मेरो लभ म्यारेज छ।
कतिको रिसाउनुहुन्छ श्रीमतीसँग?
रिस त त्यस्तै हो, ऐनाको आगो त नठोसी बोल्दैन भने कहिलेकाहीँ त भइहाल्छ।
भन्नाले तपाईँ रिसाएपछि श्रीमतीलाई फकाउनुहुन्छ कि श्रीमती रिसाएको बेला तपाईँले फकाउनुपर्छ?
हाम्रो चाहिँ धेरै जस्तो फकाउनेमा मै पर्छु होला।
श्रीमतीले फकाएको रेकर्ड छैन?
होइन, छ कुनै कुनै बेला म
छ? जस्तो फकाउनु भयो भने के भनेर फकाउनुहुन्छ कि के गिफ्ट दिनुहुन्छ कि अथवा के?
होइन त्यस्तो हामीहरूको त एकदम पुरानो जमानाको क्या हामी, जस्तो अब अहिलेको जमाना जस्तो रिसायो एउटा गिफ्ट दिएर फकाउँछु, यो चिज दिएर फकाउँछु भन्ने होइन। हामीहरूको चाहिँ एकदम पुरानो, रिसाएपछि अब 2-4 दिन नबोली बस्यो, नबोली बसेपछि अनि म्यासेज आउँछ, बुढो कहाँ हो, के छ, सन्चै हुनुहुन्छ भन्यो। अनि त्यो म्यासेजको रिप्लाई गरेन, अनि कति रिसाएर बस्नुभएको र बुढो, अब त नरिसाउनु न, त्यति भनिदिए पुग्छ कि मलाई फेरि। अनि होइन छैन, रिस मरेको छैन र बुढो अझै भने, बस त्यति भए पुग्यो मलाई।
ल अब अर्को एउटा गीत सुनौँ अनि कुराकानीलाई बिस्तारै छुट्याउनुपर्छ होला।
हजुर हस् हुन्छ। अब चाहिँ मैले आजभन्दा लगभग 1 वर्ष अगाडि बालचन्द्र बराल युट्युब च्यानलमा आएको गीत, मेरो आवाज रहेको बालचन्द्र बराल, शिला आले दिदी, निशा सुनार लगायत हाम्रो साथीहरूकै आवाज छ। यो पनि मैले सामूहिक साङ्गीतिक कोसेली बजारमा ल्याएका थियौँ। निशा सुनारको लय शब्द थियो यसमा। सानो तिमलाई देख्न मन लागेर आए झम्के साँझमा, हे अझै विश्वास छैन र पापिनी, ताला मेरै मेरै हो चापिनी ऐसेलुको गाँजमा, सानो तिमलाई देख्न मन लागेर आए झम्के साँझमा, छैन र पापिनी ताला मेरै मेरै हो चापिनी ऐसेलुको गाँजमा, सानो तिमलाई देख्न मन लागेर आए झम्के साँझमा, सानो तिमलाई देख्न मन लागेर आए झम्के साँझमा। यो गीत चाहिँ लगभग एक वर्ष अगाडि बजारमा ल्याएका थियौँ हामीले। यो गीतले पनि ठिकै राम्रै राम्रै भयो।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। तपाईँको कलाकारिता क्षेत्रको बारेमा मैले सोध्न बिर्सेँ, तपाईँले भन्ने मलाई यो चाहिँ भन्न मन थियो भन्ने त्यस्तो टाइपको केही शब्दहरू छन्?
होइन, खासै त्यस्तो त होइन, तपाईँले सोध्न बिर्सिनु भएको, मैले भन्न छुटाएको पनि होइन। सबै ठिकै छ। कलाकारिता क्षेत्रमा कतिपय बाहिर देख्ने मान्छेलाई एकदम सहज लाग्छ र यो कलाकारिता क्षेत्रमा सङ्घर्ष चाहिँ गाह्रो छ। बाहिर देख्नेलाई त सहज लाग्छ, तर यो भोग्नेलाई चाहिँ गाह्रो हुन्छ, सजिलो छैन।
अहिले एउटा गीत आएको थियो नि दुर्गेश थापाको, म्याथ सिक्ने भयो भन्ने गीत।
हजुर हजुर,
कहिलेकाहीँ यस्तो डबल मिनिङ लाग्ने शब्दहरूले गर्दाखेरि अरूको प्रतिष्ठामा आँच आउँछ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
होइन, त्यो एकदमै लाग्छ सर। किनकि अहिले दोहोरी गीतहरू पनि कति ब्यान्ड भएका छन्, कति गीतहरू ब्यान्ड भएका छन् त। त्यो किनकि मलाई कस्तो लाग्छ भन्दा होइन, आफ्नो सिर्जना हो, आफ्नो सिर्जनालाई अगाडि ल्याउनुपर्छ, आफू अगाडि बढ्नुपर्छ। तर आफ्नो सिर्जनाले कसैमाथि अरू कुनै व्यक्तिलाई चाहिँ आँच नआउने तरिकाले अगाडि बढ्नुपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, आइदिनु भयो, कुराकानी राखिदिनु भयो, यहाँलाई महत्त्वपूर्ण समय र समाजको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, सम्झिदिनु भयो, यहाँसँग आउने मौका अवसर जुटाइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद तपाईँलाई पनि।
हस्, नमस्कार।
हस्, नमस्कार।
त दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ खास गरी साङ्गीतिक क्षेत्रको बारेमा। साङ्गीतिक क्षेत्रमा रहेर आफ्नो जीवनयापन गर्दै गर्नुभएका एकजना व्यक्तित्व बिष्णु पराजुलीसँगको कुराकानी आजलाई यति नै। यहाँका सल्लाह सुझाव प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला भन्दै र अर्को श्रृङ्खलामा भेट्ने बाचाको साथमा क्यामराम्यान थम्मन दर्जीको साथमा म सूर्य परियार आज्ञा चाहन्छु। यहाँको बाँकी पल शुभ रहोस्। नमस्कार, जय गीत, जय सङ्गीत।